22 वर्षको अथक प्रयासपछि एक दिवसीय मान्यता पाएको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दाको यो दृश्य। एक दिवसीय महत्त्वपूर्ण उपलब्धि र अर्कोतिर विवादले अभिभावक संस्था क्यान थप निलम्बनमा पर्ने खतराका बीच ऐतिहासिक सफलता दिलाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको स्वागतका लागि विमानस्थलमा खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेप सदस्य सचिव केशव कुमार विष्ट, निलम्बित क्यानका पदाधिकारी पुगेका थिए। जिम्बाब्वेमा लक्ष्य अनुसारको एक दिवसीय मान्यता पाएपछि नेपाली खेलाडी थप उत्साहित हुँदै स्वदेश फर्किएका छन्। खेलाडीमा थपिएको नयाँ उत्साहले आगामी दिनमा नेपालको प्रदर्शन मजबुत बन्ने संकेत देखिएको छ।
क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा भनौँ जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसले सुनिश्चित गर्ने हामीले एउटा बेस पाएको छौँ।
क्यान निलम्बनपछि आइसिसीको रोहबरमा चलिरहेको नेपाली क्रिकेटका लागि पछिल्लो एक महिना निकै सुखद रह्यो, जसले नेपाली क्रिकेटलाई 22 वर्षको अवधिमा पहिलो पटक महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्यो। नामिबियामा डिभिजन 2मा सनसनीपूर्ण जित निकाल्दै विश्वकप छनौटमा स्थान बनाएको नेपाली टोलीले सोचे अनुसारको प्रदर्शन गर्न नसके पनि जिम्बाब्वेबाट एक दिवसीय मान्यता जस्तो महत्त्वपूर्ण उपलब्धि हासिल गरेर फर्किएको हो। एक दिवसीय मान्यतालाई जोगाइराख्न नेपाली क्रिकेट सामु थप चुनौती पनि छ।
तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भनेपछि त्यो चाहिँ केही हुँदैन। त त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पर्यो या क्रिकेट एसोसिएसन हुनु पर्यो।
छनौट खेलमा लगातार हारमा ह्याट्रिक गरेपछि विश्वकपको उत्साह निराशामा बदलिन नपाउँदै नेपालले प्ले अफमा पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय मान्यता नजिक पुग्यो। अर्को प्ले अफमा हङकङको हारको प्रतीक्षा गरेको नेपालले नेदरल्यान्ड विजयी भएपछि अन्ततः आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पायो। मैदान बाहिर भएका समस्यालाई समाधान गरी सबै एकजुट हुन सके नेपालले छिट्टै विश्वकप खेल्ने युवा खेलाडी सन्दीप लामिछानेको विश्वास छ।
जुन मान्छेले आफ्नो पद सम्हाल्छ होइन, उहाँहरूले चाहिँ आफ्नो काम इमान्दारीले गरिदिनु भयो भने I think नेपालले वर्ल्ड कप छिटै खेल्छ।
संस्थागत भन्दा पनि व्यक्तिगत स्वार्थका कारण अस्तित्व गुमाएको नेपाल क्रिकेट संघ क्यानका केही पदाधिकारीका कारण क्रिकेट टुके मुनिको अँध्यारो जस्तो अवस्थामा छ। कतै यही विवादका कारण नेपाली टोलीले पाएको सफलता गुम्ने त होइन भन्ने सर्वत्र चासो र चिन्ता पनि व्यक्त गर्न थालिएको छ। क्यामेरामा अमृत भट्टका साथ रेखा शाही, काठमाडौँ।